हेलो नमस्ते छ्याजेलो सबैजनालाई welcome छ मेरो छोटो मिठो भ्लगमा। आजको यो भ्लग चाहिँ के बारे हो भनेर सबैजनाले मेरो टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला सायद। आजको मेरो भ्लग रहेको छ मेकिङ मुलाको अचार बाई क्लास 6 स्टुडेन्ट। आज चाहिँ हाम्रो स्कुलमा हामीले सानो प्र्याक्टिकल गराएका थियौँ। क्लास 6 को स्टुडेन्टलाई चाहिँ हामीले अचारहरू बनाउने आइडियाहरू दिएर होइन, अनि यसमा चाहिँ क्लास 6 को स्टुडेन्ट चाहिँ इन्भल्भ गरेका थियौँ। सो क्लास 6 को स्टुडेन्टहरूले चाहिँ अचार बनाइराख्नु भएको छ। अचार बनाइराख्नु भएको छ भन्दा पनि कटिङहरू चाहिँ अहिले गर्नुभएको छ। र कसैले चाहिँ कटिङ गरिराख्नु भएको छ भने यहाँ चाहिँ टिचरहरूले यसरी कट गर्ने अथवा सिस्टरले चाहिँ यसरी कट गर्ने, यस्तो पिसेसहरूमा यतिको मसिनो पिसहरू बनाउने भनेर चाहिँ सिकाइराख्नु भएको छ। 6 क्लासको बोइज गर्ल्स सबैजना चाहिँ इन्भल्भ हुनुभएको छ र पालै पालै टर्न बाई टर्न सबैजनाले आफ्नो के भन्छ त्यसलाई कटिङहरू चाहिँ गर्न सिक्दै हुनुहुन्छ। र यो कटिङ गरिसकेपछि चाहिँ हामीले चाहिँ यो रिसेन्टली खाने भन्दा नि सुकाएर चाहिँ पछिको लागि रियुज पनि हुन मिल्ने गरेर चाहिँ बनाउनु लागेको छौँ। त्यही भएर आज चाहिँ हामीले कटिङ मात्र गर्नेछौँ, अरू बाँकी रहेको चाहिँ हामीले पछि यो सुकाएर अनि प्याकिङ चाहिँ पछि गर्नेछौँ। आजको लागि चाहिँ हामीले कटिङ मात्र गरेका थियौँ। सबैजना एकदम एक्साइटेड हुनुहुन्छ स्टुडेन्टहरू पनि।
सेपहरू जुन जुन काटेको छौ यसमा राख है। यसलाई चाहिँ काटेको पिसेसहरू चाहिँ यता राख, अर्कोले चाहिँ यता काम है। एकजनाले काट्छ, अर्कोले गएर अर्कोले फेरि।
हाम्रो फ्युचर सेफहरू छौ कि कोही होइन? पछि गएर कुकिङ मान्छे कोही छ कि?
मेबी सन्देश।
सन्देश सेफ हुन मन छ?
है।
एकछिन पढेर होइन।
अब यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरूले सबै काटिसक्नु भएको छ र अब चाहिँ हाम्रो एकाउन्टेन्ट म्यामले अब कसरी बनाउने, के के युज हुन्छ त भनेर हल्का उहाँहरूले चाहिँ हिन्टहरू दिएर आउनुभएको छ।
म्यारिनेट होइन, मैले ड्राई अचारको भन्दैछु बर्तनमा हामीले राख्ने अचार।
सो सबैजना एकछिन दिनुहोला।
यसलाई के गर्ने? एक घाम सुकाउने। एक घाम भनेको बिहान हामीले घाम लागेपछि बेलुकासम्म अलिअलि चलाएर फर्काएर गरेर सुकाउने। मसिनो तोरी मसिनो नि हुन्छ। अब हामीले चलेको हाम्रो भने गाउँघरमा नाङ्लो नै हो, हामीले चलाउने भनेको नाङ्लो नै चलाइन्छ, नाङ्लोमा सुकाउँदा भयो है। सुकाएर ल्याइसकेपछि फेरि एउटा भाँडामा राख्ने अनि के के मोल्नुपर्छ है त। अब यो हामीले खाँदेर राख्ने अचार हो भनेको अलि दिन घाममा सुकाएर राखेर अमिलो बनाएर खाने अचार। पहिला अमिलो हामीले हाल्दैनौँ है। के गर्नु पर्यो भन्दा यसमा मसला लाग्छ। के के मसला लाग्छ? अब आफ्नो तरिका हो। एकदमै मिठो हुने यसमा चाहिँ तोरी, बुझ्यौ? तोरी हुन्छ नि, तोरी पिसेर हामीले यहाँ हाल्यौँ भने एकदमै मिठो स्वाद आउँछ। रायो, तोरी होइन, रायो अलि कडा हुन्छ, थोरै हाल्नु पर्यो। तोरी चाहिँ ठिक्क हुन्छ। तोरी रायो आफूलाई जे मनपर्छ त्यो चाहिँ मसला हाल्नु। त्यो बाहेक अरू हाल्न मिल्ने मसलाहरू है, के अरे मेथी अनि सोप, सुप, त्यो मसलामा खाइन्छ नि हामीले सोप, हो त्यो सुप अनि टिमुर है। अरू के के मनपर्छ आफूलाई त्यसलाई चाहिँ हल्का भुट्ने, भुट्ने भनेर डढाउने होइन, हल्का भुटेर त्यसको धुलो बनाएर अनि यसलाई कति चाहिन्छ यहीँ छर्के, यहीँ छर्किने, मोल्ने। अनि सँगै के चाहियो? नुन चाहियो। आफूलाई पिरो कतिको खान मन लाग्छ, धेरै पिरो खाने मान्छेले त मजाले खुर्सानी हाल्छन् हो कि होइन? हो, खुर्सानी पनि पहिला काटेर सुकाएर हाल्न नि मिल्छ।
सो।
म्यामले चाहिँ छोटो मिठो मुलाको ड्राई अचारको रेसिपी चाहिँ भनिदिनु भयो नि, सबैजना स्टुडेन्टले सुन्नु पनि भयो। सो मेरो मोबाइलको स्टोरेज चाहिँ फुल भयो अनि यसपछिको भिडियो चाहिँ मैले बनाउन पाइनँ, क्लिप्सहरू कुनै पनि एड गर्नु। सो होप सबैजनाले माया गरिदिनु हुनेछ, लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ। Thank you so much for watching my video. Wait for next video. Bye.